समसामयिक विषयमा मेची महाकाली मिडिया सोसाइटीले राष्ट्रिय प्रकृति संरक्षण कोषको सहकार्यमा कार्यशाला गोष्ठी आयोजना गरेकोमा म तपाईहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जलवायु परिवर्तन आज विश्वको एक प्रमुख चुनौतीको रूपमा देखा परेको छ। यसले वातावरण र मानव जीवन दुवैमा दीर्घकालीन प्रभाव पारिरहेको छ। जुन कुरा आज तपाईहरूले बिहानदेखि छलफल गरेर पनि अहिलेको विश्वको परिदृश्य, वर्तमान समस्याहरू कसरी समाधान गर्ने, चुनौती, भावी चुनौतीहरूको बारेमा छलफल गर्नुभएको छ र यहाँ जानकारी पनि मलाई भइसकेको छ। जानकारी गराउनु भएकोमा पनि म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूलाई यस विषयमा के कुरा यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु भने, यो करिब करिब थाहा भइसकेको विषय हो, सबैलाई थाहा भइसकेकै विषय हो। विश्वका धेरै वैज्ञानिकहरूले यसलाई अध्ययन अनुसन्धान गरेर प्रकाशमा आइसकेको र कसले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू पनि यो आइसकेको विषय हो। त्यसैले मेरो पहिलो एजेन्डा चाहिँ यहाँहरूलाई यस विषयमा अब हामीले वास्तवमा जुन फिल्ड वर्क भनिन्छ नि, व्यवहारिक कार्यान्वयनको विषयमा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब जनचेतनाको लागि अथवा सूचनाको आदान प्रदानको लागि यी छलफल गोष्ठीहरू त समय समयमा हुनु, प्रकाशन हुनु स्वाभाविकै कुरा हो। यसलाई पनि हामीले बढी खर्च पो गरियो कि भनेर मैले भन्न खोजेको चाहिँ होइन, तर व्यवहारिक कार्यान्वयनतर्फ चाहिँ आजको आवश्यकता हो भन्ने कुरा चाहिँ मैले यहाँ आयोजकहरू र उपस्थित सहभागीहरू सबैलाई नै ध्यानाकर्षण गर्न चाहिँ खोजेको हो। हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने पनि यो जलवायु परिवर्तनको विषय आज उठेको विषय हो जस्तो लाग्दैन। म सायद अब 1900कै कुराहरू उठिरहेको छ, 2000 अगाडि नै जनसङ्ख्या वातावरण मन्त्री भएको थिएँ। अहिले ठ्याक्क डेट आएन, त्यही भएर मैले 2000 अगाडि भनेको 95 96 यस्तै सायद 54 भनेपछि त्यस्तै हुनुपर्छ। र यो विषय क्योटो प्रोटोकलदेखिका कुराहरू त्यतिखेर उठेको थियो। अब आज कति भयो, कति वर्ष भयो भन्दाखेरि हामी करिब 30को 3 दशक हामीले नेपालमा पनि म एउटा जनस्तरबाट निर्वाचित भएर आएको प्रतिनिधि वातावरण मन्त्री भएँ भने सरकारले महसुस गरेको, राज्यले महसुस गरेको भन्नु पर्यो नि त, महसुस गरेको छैन भनेर त भन्न मिलेन। र अन्तर्राष्ट्रिय थुप्रै त्यस्तो खालको चाहिँ कार्यक्रमहरूमा भाग लिनेदेखि लिएर सम्झौताहरूमा सहभागी हुने काम पनि नेपाल सरकारको तर्फबाट भएको छ। आज जुन संस्था जसको सहयोगमा यो कार्यक्रम भइरहेको छ र जुन स्थानमा हामी यो कार्यक्रम गर्दैछौँ, जुन सभा हलमा, यो स्थापना भएको कति वर्ष भयो? राष्ट्रिय प्रकृति संरक्षण कोष नाम अलिकति फरक पर्यो होला, त्यो बेग्लै कुरा हो होइन। हिजो महेन्द्र प्रकृति संरक्षण कोष थियो, आज अलिकति पद्धति प्रणाली चाहिँ परिवर्तन भएपछि राष्ट्रिय भन्ने हामीले थपेर राष्ट्रिय प्रकृति संरक्षण कोष यसको नाम हामीले राखेका छौँ। र यसको पनि आफ्नो कार्यक्षेत्रहरू छ। यो कुरा पनि सबैलाई विदितै भएको कुरा हो।
इसिमोड जस्तो संस्था, अन्तर्राष्ट्रिय संस्था नेपालमै सेक्रेटारिएट भएर काम गरिराखेको छ, यो पनि हामीलाई थाहा छ। यो पनि मलाई लाग्छ लामो समय भइसक्यो र यो संस्था पनि अब यहाँ अब पदाधिकारीहरू भएको हुनाले कति वर्ष भयो भनेर सबैलाई जानकारी छ। मलाई लाग्छ 30 वर्षभन्दा बढी भयो कि जस्तो लाग्छ। वन वातावरण मन्त्रालय पहिलादेखि नै छ, कृषि मन्त्रालय छ, एकचोटि त विज्ञान प्रविधि मन्त्रालय पनि थियो, अहिले शिक्षासँग जोडिएर आइराखेको छ। त्यसो भएकोले विश्व वातावरण हैन, यो क्लाइमेट चेन्ज कसरी गइरहेको छ भनेर म चाहिँ यो दावा गर्दिनँ कि अहिले हामीलाई थाहा भयो अब हामी लागौँ भन्ने, मलाई चाहिँ त्यो परेको छैन। अलि अगाडिदेखि नै वैज्ञानिकहरूले यो थाहा पाएर अध्ययन गरेर अनुसन्धान गरेर यसरी काम गर्नुपर्छ भन्ने कुराहरू ल्याइसकेको कुरा हो। त्यसैले मलाई के लाग्छ भने तपाईँहरूले छलफल गर्नुभयो, निष्कर्षहरू निकाल्नु भएको छ, त्यसलाई म स्वागत गर्छु। र अब चाहिँ वास्तवमा भन्ने हो भने कार्यान्वयनमा कसरी हामी जाने, मैले पनि यहाँ लामै लेखेर लिएर आएको थिएँ, तर यो यहाँहरूको कुरा सुनेपछि मलाई त्यतातिर जान मन लागेन। अब कसैलाई छाप्न मन लाग्यो भने चाहिँ कपी पछि हामी दिउँला। मेरो चाहिँ नेपाल सरकारलाई पनि, म पनि जिम्मेवार, अब देशको राष्ट्रपति त्यो पनि दुईचोटि निर्वाचित 7 वर्ष भनेको त चान्चुने कुरा होइन नि, होइन? मैले पनि आफ्नो ठाउँबाट एकदम कोसिस गरेँ, तर यहाँ मैले यसो हेर्छु अगाडि प्रायः मलाई लाग्छ यहाँ 75% मैले चिनेका साथीहरू हुनुहुन्छ होला, उमेरलाई पनि मसँगै क्या अथवा मभन्दा अलि अगाडिका पनि हुनुहुन्छ होला। तीर्थ कोइरालाजी, तीर्थ कोइरालाले को एउटा विज्ञापनमा उहाँले भोइस दिनुभएको रहेछ, मैले सुनेको थिएँ क्या उहिले। अब त्यो चाहिँ अगाडि अगाडि टेम्पोले धुवाँ फाल्छ, अनि त्यसपछि एउटा मोटरसाइकल हुन्छ, के हुन्छ, यस्तै यस्तै ताती, र त्यसले जनजीवनमा कस्तो असर पारेको छ भनेपछि म जुन बेला वातावरण मन्त्री भएको थिएँ त्यसलाई के टेम्पो भन्छ, त्यो विक्रम टेम्पो धेर धुवाँ फाल्ने होइन, त्यो जीवाश्मबाट चल्ने होला सायद। अनि त्यसपछि त्यसलाई बदल्नुपर्छ भनेर नि खुब लाग्यो, तपाईँहरूलाई थाहा होला त्यतिखेर त्यो स्थगित भएर अनि सफा टेम्पो भनेर त्यो भटभटे भन्थे कि जनबोलीमा चाहिँ, त्यसको नाम चाहिँ विक्रम होला। विक्रम कसरी भयो, कसको नामबाट भयो, सम्बन्धबाट भयो कि यो चाहिँ मलाई थाहा छैन होइन। तर विक्रम टेम्पो जनताहरूले भन्दाखेरि चाहिँ भटभटे भन्ने त्यो थियो होइन, भटभट गरेर धुलो एकदम धुवाँ फालेको छ, फालेको छ, त्यस्तो खालको हुन्थ्यो। र राष्ट्रले एउटा चाहिँ वातावरण संरक्षण कोष पनि खडा गरेको थियो। त्यो वातावरण संरक्षण कोषमा त्यतिखेर अलिकति पैसा थियो, मलाई सङ्ख्या थाहा छ तर अब किन भन्नु अहिले होइन, अब मन्त्री भएको मान्छे गोपनीयताको कुरा पनि हुन्छ। तर त्यो त्यतिखेर ठुलै रकम, र त्यो खर्च गर्नलाई प्रधानमन्त्रीले बोर्डको बैठक बसेर साइन गरेपछि मात्रै गर्ने चलन थियो। र म मन्त्री हुँदा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई भनेर मैले बडा अनुरोध गरेर अनि यो गाडीको भेहिकलको पोल्युसन कन्ट्रोल एउटा स्टिकर राख्ने गऱ्यौँ। अनि यो ट्राफिक प्रहरीले जाँच गर्ने र एउटा मेसिन राख्ने भन्यो। त्यतिखेर ठुलो पैसा खर्च गरेको सरकारले त्यो निर्णय गरेर सायद मलाई लाग्छ 30को हाराहारी जस्तो लाग्छ लाखमा, अनि हामीले निकासा गराइदियौँ। त्यसपछि त्यो चाहिँ पोल्युसन कन्ट्रोल भेहिकलहरूको पोल्युसन जाँच्ने त्यो काम सुरु भयो। ती साथी त्यतिखेर ट्राफिकमा काम गर्ने, अब पछि त्यस्तै पोल्युसन कन्ट्रोलमै लाग्छन्, उनी आए, अनुरोध गरे वातावरण मन्त्रीलाई, मैले पनि लागेँ, बल्ल बल्ल निकासा गरियो अनि त्यो जाँच्ने मेसिन जडान गरियो।
अब लाग्छन् होला भनेको त अहिले त मन्दिर बनाउनुपट्टि लागेका छन् भनेर मान्छेले नि एउटा जिम्मेवारीमा बसेपछि त्यो विषय काम गरेपछि छोएपछि निरन्तर लाग्नुपर्ने। उहाँ चाहिँ अहिले चितवनमा भयङ्कर ठुलो मौला कालिका हुन चाहिँ त्यो मलाई राम्रै पनि लागेको छ। अब काली भनेपछि महिला स्वरूप पर्छ, नारी होइन, मन्दिर खडा गरेर वरिपरि जङ्गल संरक्षण गरेर अब राम्रै गर्नुभएछ। त्यो पनि पोल्युसन कन्ट्रोल गर्नको लागि जलवायु अनुकूल नै भन्नु पर्यो। तर अब काठमाडौँको पोल्युसन कन्ट्रोल अथवा पोखराको दुईवटा उपत्यकाहरू हुन्। कस्तो छ भने यो अहिले त हाम्रा घरहरू त त्यो एकदम ओभनमा सेकाइराखेको कचौरा जस्तो हुने खालको स्थिति भइरहेछ। अनि पोल्युसन अब त्यतिखेरदेखि चाहिँ हामीले यो पोल्युसन कन्ट्रोलमा अलि राज्यको ध्यान भएको भए सायद अहिले जुन पोल्युसन छ नि त्यो हुँदैन थियो कि। मैले चाहिँ यो पछिल्लो हाम्रो पुस्ताको कुरा गरेको है, मेरो पुस्ताको हामीले काम सुरु गर्दाको मैले कुरा गरेको। अझ त्योभन्दा अगाडि आउने भने नेपालमा करिब 60 वर्ष करिब भयो होला। मैले एकदम इन्फर्मल तपाईँहरूसँग बातचित गरिरहेको छु, अन्यथा नठान्नु होला। अब के ठुलो कुरा गर्नु, यही कुरा गरिदिएँ भने यहाँ ठुलो लडाइँ जिते जस्तो हुन्छ भन्ने मलाई मानवता विरोधी जुन एउटा चाहिँ होइन क्लाइमेट सङ्कट सुरु भएको छ, अब यो चाहिँ हाम्रो जित हुन्छ भन्ने लागेर नै मलाई चाहिँ यस्तै लागेको छ र मैले यो कुरा गरेको हो। अब हामीले चाहिँ इभीकै पनि सुरु गरेको देखिन्छ। जस्तो काठमाडौँमा चाहिँ ट्रली बस सुरु भयो। ट्रली बस सुरु भएको 60 वर्ष करिब अगाडि भयो। भनेपछि काठमाडौँ कस्तो छ त त्यतिखेर पनि थाहा थियो, पोखरा कस्तो छ सबैलाई थाहा छ। तर आज ट्रली बसको हालत के छ? अनि त्यसपछि साझा पनि थियो, साझा सरकारी बस हो, तर त्यो चाहिँ पेट्रोलियम ट्रली चाहिँ अब त्यो चाहिँ इभी जस्तै नै हो। त्यसो भएपछि त्यसलाई जुन प्रमोसन गर्नु पर्थ्यो, आखिरी नेपाल जलस्रोतको धनी देश, अघि पनि यहाँ प्रस्तुतिकरणमा चाहिँ कति हामी मेगावाट बिजुली निकाल्न सक्छौँ के भन्ने कुराहरू तपाईँहरूको बिचमा छलफल पनि भयो। धेरै हाम्रो क्षमता छ भनेर हाम्रो स्टडीले दिइराखेको छ, हाम्रो अभिलेखमा त्यो कुराहरू छ। भनिसकेपछि हामीले त्यो गर्न सक्यौँ, त्यो खण्डहरमा परिणत भयो र अहिले त्यो ट्रली बसको जुन स्थान हो नि पार्किङ, त्यो पार्किङ पनि फोहोर थुपार्ने भएको छ कि जस्तो मलाई लाग्छ। साझालाई यो भन्दा अघिल्लो सरकारले 74मा निर्वाचित भएको सरकारले चाहिँ अलिकति महत्त्व दिएर अब साझालाई इभीमा लानु पर्यो र सहरमा इभी चलाउनु पर्यो भनेर सरकारले केही पैसा अनुदानै, त्यो चाहिँ धेरै 99% साझामा चाहिँ नेपाल सरकारको लगानी छ। तपाईँहरूलाई थाहा होला, जनतालाई थाहा हुनु नै पर्ने कुरा हो। झन्डै 3 अर्ब जस्तो लगानी गरेको छ सरकारले, तर 40वटा भन्दा बढी बिजुली बस भनेर उहाँहरूले नामाकरण गर्नुभएछ, त्यो ल्याउन सकेको छैन र 40वटा पनि फुल फ्लेजमा चलाउन सकेको छैन। किन भन्दाखेरि चार्जिङ स्टेसन दिँदैन, त्यसको लागि पार्किङ स्थल छैन। पहिला त्यो अब यो जुन पहिला चाहिँ नि बस इभीले अकुपाइड गरेको त्यो ठाउँ हो, त्यसलाई दिउँ भन्दाखेरि पनि एउटा मन्त्रालयबाट फाइल अर्कोमा जान्छ, अर्कोबाट अर्कोमा जान्छ, अनि तलदेखि यहाँ त एकदम स्टेप बाई स्टेप छन् नि त होइन कर्मचारीहरू। अब त्यो निर्णय नै ट्रली बसले जुन प्रयोग गरेको जमिन थियो साझालाई दिएर त्यहाँ चार्जिङ स्टेसनहरू बनाइदियो भने त कमसेकम 40, 50, 100वटा त राम्रैसँग चल्छ, तर त्यो हुन सकेको छैन। यो नचलेको कुरा चाहिँ म राष्ट्रपति हुँदादेखिकै हो।
मैले भनी पनि राखेँ, सम्बन्धित मन्त्रीलाई नै भन्ने हो। हामीले भन्दाखेरि त चार्जिङ स्टेसन राख्न देऊ भनेर विद्युत प्राधिकरण राखिदेऊ भनेर विद्युत प्राधिकरणलाई भन्नु पर्यो, अथवा ऊर्जा मन्त्रालयलाई भन्नु पर्यो, यातायात मन्त्रालयलाई छिटो देऊ त्यो ठाउँ भनेर भन्नु पर्यो। अब यो खालको यस्तो रोग जो नेपालमा हामीलाई लागेको छ नि, यो रोग निको पार्न चाहिँ निकै ठुलै तपाईँहरूले हलचल। अब आज त प्रकृति संरक्षण कोषको यो सुविधा सम्पन्न भवन थियो, आयौँ भेट्यौँ, मिटिङहरू गरियो होइन। तर हामीले फिल्डमा चाहिँ मैले फेरि पनि म त्यही दोहोऱ्याउँछु कि हाम्रो सञ्चालन गर्ने, यहाँ विराटनगरको साथीहरू पनि देखिरहेको छ, विराटनगरको स्थिति कस्तो छ। अब मैले दायाँ बायाँ नगरेर हो भन्नुपर्ने कुरा थुप्रै छन्, तर मैले चाहिँ एकदम यो खास गरेर जलवायुसँग सम्बन्धित त्यसमा पनि नवीकरणीय ऊर्जा होइन, यिनीहरूसँग सम्बन्धित रहेर हामीले गर्न सकिने कुरा 60 वर्ष अगाडि सुरु गरेको पनि हामीले त्यसलाई निरन्तरता दिन सकेको छैन। 30 वर्ष अगाडिदेखि भएको कुरा पनि हामीले त्यसलाई चाहिँ नि निरन्तर भए पनि एकदम घिसेपिटे ढङ्गले भइरहेछ। त्यो जुन एउटा परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन हुन सकेको छैन। अब हामीले भेहिकल रोकेर रोकिँदैन, तपाईँहरू गाडी नकिन्नुहोस्, एकैजनामा श्रीमती छोराछोरी सबै लिएर हिँड्नुहोस् भनेर यहाँ कोही मान्नेवाला छैनन्। छुट्टै छुट्टै सबैलाई गाडी चाहिन्छ। आफ्नो स्रोत भएसम्म अथवा कोसिस मान्छेको त्यो हुन्छ।